गणतान्त्रिक व्यवस्थापनको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थापनको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रपतिलाई सार्वजनिक गर, नेताहरूलाई सार्वजनिक गर, नेताहरूलाई सार्वजनिक गर।
धादिङको सदरमुकाम धादिङवेशीमा संविधान रक्षाको माग गर्दै राजनैतिक पार्टीका कार्यकर्ताहरू शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका छन्। धादिङवेशी बजार क्षेत्रमा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दल निकट कार्यकर्ताहरूले संविधान रक्षा, नागरिक सर्वोच्चता कायम, सैनिक शासन चाहिँदैन र राष्ट्रपति रामचन्द्र पौडेललाई सार्वजनिक गर भन्दै नाराबाजी गरेका हुन्। प्रदर्शनको नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामबहादुर भण्डारी, नेकपा एमाले धादिङका सचिव राधिका सापकोटा, नेपाली कंग्रेसका युवा नेता गोपीकृष्ण भण्डारी लगायतका युवाहरूको नेतृत्वमा भएको हो। प्रदर्शनपछि कोटसभालाई सम्बोधन गर्दै भण्डारीले संविधान रक्षाको लागि आजबाट सुरु भएको प्रदर्शन नरोकिने र हजारौं सडकमा उत्रिने चेतावनी दिनुभयो। त्यसैगरी एमाले सचिव सापकोटाले अहिलेको राजनैतिक परिस्थितिको सही निकासको लागि संविधानको भावना र मर्मलाई आत्मसात गर्दै पहल कदम अघि बढाउन राष्ट्रपति रामचन्द्र पौडेलसँग आग्रह गर्नुभयो। प्रदर्शनमा उत्रिएका कार्यकर्ताहरूले सार्वजनिक र व्यक्तिगत सम्पत्ति तोडफोड र आगजानी भएको विरोध जनाउँदै दोषी पत्ता लगाएर कारबाही गर्न समेत माग गरेका छन्।